नमस्ते, अर्जुन कुमाल पीएम कप 2026मा साँच्चै नै सिरियस स्टेटमेन्ट दिइरहेका छन्। 346 रनसहित टप रन स्कोरर, यो सिजनको पहिलो शतक पनि उनकै ब्याटबाट। टप अर्डरमा कन्सिस्टेन्सी एकदमै राम्रो, लामो इनिङ खेल्न सक्ने temperament, 6 innings 346 runs, average 69, strike rate नै 70 plus, 1 century, 2 half century। एक हिसाबले यो सिचुएसनमा नि अर्जुन कुमाल राष्ट्रिय टिमको ढोकालाई मजाले ढकढकाइरहेका छन्। नक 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 नक। यो पहिलोपल्ट होइन। एक महिना अगाडि जब क्यानले लिग 2 सिरिजको लागि 20 जना खेलाडीहरूलाई क्याम्पमा बोलाएको थियो, लास्ट पीएम कपमा सर्वाधिक रन बनाएका बेस्ट ब्याटर बनेका अर्जुन कुमालले यसपटक टिममा स्थान बनाउने सोचिएको थियो, तर उनी क्याम्पमा समेत नअटाउनुले यो आश्चर्यजनक थियो। विकेटलाई होल्ड गरेर इनिङमा लामो समय धैर्यता देखाएर ब्याटिङ गर्न सक्नु उनको क्वालिटी हो। एकदमै ओडिआईको लागि सुइटेबल मानिन्छ। हो, म क्लेम गर्दिनँ कि उनले एकदमै चाँडै इन्टरनेसनल गेममा प्लेइङ इलेभेनमै स्टार्ट गर्नुपर्छ भनेर, तर आँखा चिम्म गरेर क्लोज क्याम्पमा बोलाइनुपर्ने खेलाडी चाहिँ हुन्। फेरि यहाँ धेरैले भन्नुहुनेछ, होइन सर, अर्जुन त प्लेइङ इलेभेनमै खेल्न डिजर्भ गर्छन्, किन क्याम्पसम्म मात्रै भन्नुभयो? किनकि हेर्नुहोस्, कसलाई हटाएर कसलाई खेलाउनुपर्छ भन्ने यो मेरो काम होइन, त्यसको लागि त पुरा हाम्रो म्यानेजमेन्ट नै रहेको छ। कोचले हाम्रो टिमको लागि जे सही हुन्छ सोच्नुहुन्छ त्यही अन्तिम हो टिमको लागि, होइन? तर अर्जुनको पर्फर्मेन्सलाई एनालाइज गर्न सकिन्छ, अन्डरमाइन गर्न सकिँदैन। के गरिरहेका छन्, कस्तो खेलिरहेका छन्, त्यो भने म भन्न सक्छु। अब सेलेक्टर्सको अटेन्सन त उनले मजाले आफ्नो पर्फर्मेन्सबाट नै तानिरहेका छन्, मैले थप बोल्नुपर्छ भन्ने केही छैन। तर एउटा विश्वास मलाई छ कि eventually you will make it one day भनेर। डोमेस्टिक क्रिकेटबाट निखारिँदैछन्। उनको इन्टरभ्यू पनि मैले बिचमा सुनेको थिएँ। स्वयं उनलाई पनि अहिले हतार छैन र फ्यानहरूले पनि, नेपाली क्रिकेटका समर्थकहरूले पनि धैर्यपूर्वक हेर्नुपर्छ जस्तो मलाई लाग्छ। के अर्जुन कुमाल नेपाली क्रिकेटको अर्को ठुलो स्टार बन्न सक्छन्? यो प्रश्न मेरो दिमागमा आज आएको होइन, म 5 वर्ष अगाडि नै आएको, जब त्यति बेला कमेन्ट्री बक्समा म त्यो बेला एक्सन स्पोर्ट्स टेलिभिजनमा प्रोग्राम कोअर्डिनेटरको रूपमा थिएँ। एक कलिलो 15 वर्षको बालक क्रिजमा ब्याटिङको लागि आउँछ। सुरुमा लाग्यो गण्डकी टिम त्यतिखेर यङ प्लेयर्सहरूलाई चान्स दिनको लागि नै चिनिन्थ्यो, सामान्य नै लिएँ। मलाई याद छ अझै पनि त्यो उद्घाटन खेल नै रहेको थियो त्रिभुवन आर्मी र गण्डकीको बिचमा। आर्मीले पहिले ब्याटिङ गरेर 280 87 यस्तै मलाई लाग्छ त्यति टार्गेट दिएको थियो। विनोद भण्डारीको शतक त्यही दिन आएको थियो जुन 111 रनको थियो, तपाईँहरूलाई याद छ भने। त्यतिखेर आर्मीको बलिङमा विक्रम सोब, जितेन्द्र मुखिया जस्ता अनुभवी खेलाडीहरू, आकाश चन्द, युवा थिए सुसन बारी, रोहित पौडेल पनि त्यही बेलामा आर्मीकै टिममा हुन्थे। मात्र 15 वर्षका अर्जुनले नन स्ट्राइकबाट डेब्यू गरे। सुरुमै उनको डिफेन्सिभ टेक्निकले भने हामी सबैलाई प्रभावित बनायो। बलको मुभमेन्टलाई बुझेर खेलिरहेका थिए, लेट स्विङ बललाई कसरी लिभ गर्ने परिपक्वता थियो जुन नयाँ ब्याटरमा कमै मात्र देखिन्छ। रिस्ट होक, उनको ब्याटको फ्लो एकदमै म्याच्योर लाग्थ्यो। अहिलेका नेपालका क्याप्टेन रोहित पौडेललाई त अझ उनले यसरी खुलेर खेल्दै थिए नि, यस्तो लाग्थ्यो क्रिजमा कुनै 14-15 वर्षको केटा होइन, एउटा एक्सपिरियन्स खेलाडी ब्याटिङ गरिरहेको छ। आफ्नो जिम्मेवारीलाई बुझेर च्याम्पियन टिमसँग डेब्युमै त्यसरी खेल्न सक्नु सहज कुरा त होइन। उनलाई आउट गर्न 17 ओभरसम्म लागेको थियो आर्मीलाई, रोहितलाई नै अन्तत उनलाई आउट गरेका थिए। अब सोच्नुहोस्, एउटा 15 वर्षीय बालक जसको डोमेस्टिक क्रिकेटमा नै डेब्यू यति इम्प्रेसिभ भएको छ भने उसको चर्चा त बन्ने नै भयो, फ्यान फलोइङ बढ्ने नै भयो। त्यो दिनदेखि नेपाली क्रिकेटमा उनलाई नेक्स्ट बिग थिङको रूपमा हेर्न थालियो। आज 5 वर्ष बितिसकेको छ त्यो इन्सिडेन्टको। उनको इम्प्रेसन घटेको छैन, अझै बढेको छ। यसबिचमा उनले लामो यात्रा तय गरिसकेका छन् र नेपाली क्रिकेटले पनि। तर आज पर्यन्त नेपाली क्रिकेट सर्कलले एउटै कुरा सोधिरहेको छ कि यो यात्राको गन्तव्य कहाँ हो त? आउनुहोस्, आजको यस भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्न निस्क्यौँ है त साथीहरू। पहिला भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नुहोस्। सन् 2021देखि यस बिचमा सबै संस्करणका पीएम कपमा मैले अर्जुनको राइजलाई आफैले बयान गरेको छु। आज 5 वर्षपछि जब म अर्जुन कुमाललाई हेर्छु, डोमेस्टिक सर्किटमा अहिले सबैभन्दा धेरै कन्सिस्टेन्ट नेपाली ब्याटरहरूमध्येको एकको कुरा गर्नु पर्यो भने अर्जुन कुमाल सायद नम्बर 1मा हुनेछन्। यसपटक म आफ्नो हेल्थको कारणले गर्दा कमबक्समा छैन, तर अस्ति जब शतक प्रहार गर्दै उनले पीएम कपको हिस्ट्रीमा सबैभन्दा छिटो 1000 रन पुरा गर्ने रेकर्ड जब बनाएका थिए, यस्तो लाग्यो एकदमै टाढा आइसकेका छौँ हामी सबैजना। मलाई त्यो महसुस भयो। मैले झलझती सम्झेँ त्यही डेब्यू गरिरहेको 15 वर्षको केटालाई जब उनले हात उठाए। पीएम कपमा 1000 रन पुरा गर्ने अर्जुन 10औं खेलाडी हुन्। 25 खेल खेलेर कम खेलमा उनले माइलस्टोन हासिल गरे। यसअगाडि नेपालका क्याप्टेन रोहित पौडेलको 37 खेलमा यो रेकर्ड रहेको थियो अनि 20 वर्षीय अहिले अर्जुन यो उपलब्धि प्राप्त गर्ने सबैभन्दा कान्छो खेलाडी समेत हुन्। सामान्यतया यो फेज कुनै पनि यङ क्रिकेटरको लागि हेर्नुभयो भने तपाईँले सिनियर नेसनल टिममा म पुग्न सक्छु कि भन्ने एउटा बाटो, त्यो डेब्युको प्रतीक्षामा रहने समय हो। उनले पनि त्यही गरिरहेका छन्, प्रतीक्षा। के अर्जुन कुमाल नेपाली क्रिकेटको नेक्स्ट बिग स्टार बन्न सक्छन्? बाट उनी स्टार हुन्सम्मको यो जर्नीमा नेपाल ए, नेपाल अन्डर 19, नेपाल अन्डर 16 लगायत टिमबाट उनले खेलिसकेका छन्। अर्जुनका क्लासिक सटको प्रशंसा गर्दै त्यति बेलाका हेड कोच डेभ वाटमरले समेत नेपालको भविष्य भनेर अर्जुनलाई भनेका थिए। 15 वर्षकै उमेरमा सिनियर नेसनल टिमको क्लोज क्याम्पमा पनि परेका थिए उनी। 2021को मार्चमा ओमान टुरको लागि डेभ वाटमरले 32 जना खेलाडीलाई बोलाउँदा अर्जुन कुमाललाई पनि डाकेका थिए। अन्तिम टिममा भने उनी परेनन् अनफर्चुनेटली, किनकि एकदमै यङ थिए। तर पनि त्यो नेसनल टिमको क्लोज क्याम्पमा धेरै कुरा सिके। त्यसपछि घरेलु क्रिकेटलाई उनले आफ्नो बाटो बनाउने सुरु कसे। अन्तत त्यो प्रोसेस, त्यो 20 वर्षको उमेरमा पिएम कपमा सबैभन्दा छिटो 1000 रन बनाउने खेलाडी बनेर आएको छ, दुई शतक सहित। 2021मा पिएम कपको डेब्युको इन्स्टेन्ट इम्प्याक्टले त्यो शानदार एन्ट्री भन्न सक्छु नेपाली डोमेस्टिक क्रिकेटमा। 2022मा पहिलो अर्धशतक पुरा गरे, 4 खेलमा 144 रन थियो। 2025मा त सबैलाई प्रभावित पार्दै पिएम कपको टप रन स्कोरर बनेका थिए। एक हिसाबले आफ्नो प्राइम हिट गरेका थिए त्यो समय। 9 खेलमा 374 रन बनाउँदै कुशल भुर्तेल 325 रन थियो, दिपेन्द्र सिंह ऐरीको 308 रन र रोहित पौडेल 204 रन। उनीहरू जस्ता इस्टाब्लिस्ड स्टारहरूलाई, एक्सपिरियन्स खेलाडीहरूलाई पछाडि पारेका थिए। यही सिजन थियो, मधेस विरुद्ध 140 बलमा 106 रन बनाएर पहिलो पटक शतक प्रहार गरे। पहिलो शतक थियो उनको र टेम्परमेन्ट देखाए। अहिले जारी 2026को यो आठौँ संस्करण आधा पार गरिसक्दा पनि कन्सिस्टेन्सी लेभल त्यही प्रकारको देखिएको छ। यो भिडियो बनाउँदासम्म 6 खेलमा 346 रन छ उनीसँग र 300 प्लस रन बनाउने एक्लो ब्याटर हुन् उनी। यसपछि एपिएफका आसिफ शेख 247 रनसहित सेकेन्ड पोजिसनमा रहेका छन्। प्राइम मिनिस्टर कप मात्र होइन, कुमालले इन्टरनेसनल एज लेभलमा पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। नेपालको जर्सी लगाएर पहिलोपटक 2019मा अप्रिलमा एसिसी इस्टर्न जोन अन्डर 16मा 13 वर्षको उमेरमा नै च्याम्पियन बनिसकेका थिए। अन्डर 19 टिममा आए त्यसपछि र त्यहाँ पनि गजब गरे। 2023 अक्टोबरमा एसिसी अन्डर 19 प्रिमियर कपमा तपाईँलाई याद छ भने साउदी अरेबियासँगको त्यो इनिङ सम्झिनुहोस्, 143 रनको। यो कुनै पनि लेभलमा नेपाली ब्याटरले खेलेको आजसम्मकै हाइएस्ट इन्डिभिजुअल इनिङ रहेको छ। त्यतिखेर कुशल मल्लको रेकर्ड उनले सरपास गरेका हुन्। अर्जुन कुमाल अन्डर 19मा दुई शतक प्रहार गर्ने पहिलो खेलाडी समेत हुन्। हेर्नुहोस्, यो सबै सुरुवात कसरी भयो? क्रिकेटमा छोराको अत्यधिक चासो देखेर भारतमा मजदुरी गर्ने गुल्मीका मेघबहादुर आफैले छोरालाई सिकाउन थाले। ढोकाको काठ तानेर ब्याट बनाइदिएका थिए। राम्रोसँग ब्याट समाउन नसक्ने अर्जुनले बल हान्ने प्रयास गर्दा बुबा एकदमै खुसी हुन्थे। यही खुसी कायम राख्न छोरालाई क्रिकेट सिकाउँदै गए। के थाहा पछि क्रिकेट खेलाडी बनि पो हाल्छ कि त भन्ने आशले। नेपालले 2024मा अन्डर 19 विश्वकपमा छनौट हुँदा अर्जुन प्रमुख खेलाडी बनेर उदाए। 2023 एसिया क्वालिफायरमा 185 रन बनाए, जसमा कुवेत विरुद्ध 112 बलमा 108 रन पनि समावेश छ। त्यहाँबाट हाम्रो युथ टिमले जुन अनडिफिटेड रहेर वर्ल्ड कपमा पुगेको थियो, इमर्ज भएका थिए अर्जुन कुमाल। अन्डर 19 वर्ल्ड कपको पहिलो खेलमा नै न्युजिल्यान्ड विरुद्ध 104 बलमा 90 रन, हेर्नुहोस्, टेस्ट नेसन विरुद्ध। त्यस अगाडि अन्डर 19 एसिया कपको याद आउँछ, पाकिस्तान विरुद्ध 37 बलमा 21 रन अनि अफगानिस्तान विरुद्ध 108 बलमा 91 रन। यति बेलासम्म अर्जुन विराट कोहली, केन विलियमसनका फ्यान भइसकेका थिए। कोहलीबाट अट्याकिङ र केनबाट डिफेन्सिभ क्रिकेट सिक्दैछु भनेर भन्दै थियो उनी। हेर्नुहोस्, म्याचुरिटी लेभल त्यही बेला आइसकेको थियो। यसपछिको ठुलो स्टेप भनेको 2024को मार्चमा आयरल्यान्डले नेपालसँग नेपाल आउँदै थियो सिरिज खेल्न। नेपाल ए टिममा अर्जुनलाई पनि राखियो। एन्ड गेस what, उनी नै नेपालबाट टप रन स्कोरर बने। 3 खेलमा 111 रनको साथमा केवल आयरल्यान्ड एका स्टेफन डोएनी मात्र 121 रन उनीभन्दा अगाडि रहेका थिए। यति राम्रा टेक्निकल ब्याटरलाई अलिकति सर्ट फर्म्याटमा भने अझै समय लाग्ला मेरो विचारमा है। त्यसको लागि अलिकति आफ्नो पावर अनि आफ्नो जुन स्ट्रेन्थ रहेको छ त्यो बिल्ड गर्नु पर्ला उनले। 2024को एनपिएलमा सुदूरपश्चिम रोयल्सले उनलाई टोलीमा लिएर पनि खेलाएको थिएन हेर्नुहोस्, किनकि त्यही हो जुन मैले भने नि। अनि एनपिएल 2मा उनलाई पोखरा एभेन्जर्स उनको लोकल टिमले किन्यो, तर एक खेलमा मात्र चान्स दियो। लास्ट लिग गेममा 53 बलमा 43 रन बनाएर देखाइदिए उनले पनि। टी20मा पनि सक्छ है भन्ने स्टेटमेन्ट त दिए, तर अझै हामीलाई लाग्छ कि उनी ओडिआईको लागि सुटेबल छन्। अब कुरा यहाँ आउँछ, यति धेरै राम्रो प्रतिभा, यति धेरै कन्सिस्टेन्सी हुँदाहुँदै पनि पर्फर्मेन्समा अर्जुनले किन सिनियर नेसनल टिममा डेब्युको चान्स पाइरहेका छैनन् त? वेल, स्वयं यसबारे पनि अर्जुन त्यति चिन्तित वा हतारमा देखिँदैनन् हेर्नुहोस्। तर यी प्रतिभाशाली खेलाडीको उदयलाई पछ्याइरहेका नेपाली क्रिकेट फ्यानहरूले भने उनको सिनियर टिममा डेब्युलाई हेर्न व्यग्र प्रतीक्षारत देखिएका छन्। तर नआत्तिनुहोस्, मलाई लाग्छ मैले अघि पनि भने ढिलो चाँडो कुनै न कुनै समयमा अर्जुन कुमालले ओडिआईमा अवसर भने मजाले पाउनेछन्। भर्खर त 20 वर्षका छन्, समय प्रशस्त छ, के थाहा आगामी सिरिजमै पनि त टिममा पर्न सक्छन्। यो लेभलको कन्सिस्टेन्सी देखाइसक्यो नि त दुई दुई पटक पिएम कपमा होइन, कसैलाई थाहा हुँदैन भविष्य। हेर्नुहोस्, राम्रो पक्ष के हो भने खेल सँगसँगै उनी झन्झन सुधार गरिरहेका छन्। आफ्नो गेममा केही एक्स्ट्रा एलिमेन्टहरू एड गर्न आवश्यक छ र उनी त्यो अवश्य थप्नेछन्, यस्तो मलाई विश्वास छ। टेम्परमेन्ट स्ट्रङ छ भने कुनै पनि ब्याटरको लागि त्यही नै राम्रो। अझ ओपनरको रूपमा त उनको कन्सिस्टेन्सी, त्यो क्लासी सबैले देखिसकेका छौँ हामीले। हुन त ओडिआईमा त्यति लागू नहोला, तर पनि मलाई लाग्छ अब डट बलको पर्सेन्टेजलाई अलिकति कम गर्नुपर्नेछ। धेरैभन्दा धेरै स्ट्राइक रेट बढाउन खोज्ने, स्ट्राइक चेन्ज गर्न सक्ने। किनकि हेर्नुहोस्, नेसनल टिममा पुगिसकेपछि के हुन्छ भन्दा यही भिड जो अहिले उनलाई चाहियो चाहियो भन्दैछ नि, पछि यही भिडले क्रिटिसाइज गर्न सक्छ। इक्जाम्पलको लागि तपाईँ रोहित पौडेललाई हेर्नुहोस्, उनले पनि अहिले अनावश्यक आलोचना झेल्नु परिरहेको छ कहिलेकाहीँ होइन। तर अर्जुन निकै कन्सिस्टेन्ट छन् र अवसर पाउन योग्य छन् भन्ने कुरामा हामी सबै सहमत छौँ। तर इन्टरनेसनल क्रिकेट त्यति सजिलो भने हुँदैन।
डोमेस्टिकमा जति नै राम्रो गर्ने खेलाडी पनि इन्टरनेसनल लेभलमा एक्सपोज भएको हामीले देखेका छौँ। मैले अर्जुनको पनि त्यस्तै होला त भन्न खोजेको होइन, तर इनफ्याक्ट उनी त एउटा राम्रो एउटा एन्ड सम्हालेर खेल्न सक्छन् होइन, नेपाललाई आवश्यक जस्तो प्रकारको खेलाडीको छ नि अहिले ओडिआईमा, ठ्याक्कै त्यस्तै। गण्डकीमा उनले धेरै रेस्पोन्सिबिलिटी लिनुपर्छ हेर्नुहोस्, त्यस कारणले गर्दा पनि अलिकति स्लो हुन पुग्छन् होला सायद। कम्पेरिटिभली नेसनल टिममा त उनलाई योभन्दा प्रेसर अलिकति कम नै हुनेछ, तर त्यो स्टेबल पर्फर्मेन्स आउनको लागि चाहिँ इन्टरनेसनल लेभलको त्यो बलिङको टेस्ट त्यही नेपालैबाट हो। अलिकति क्लासिक ब्याटिङ गर्छन्, क्रिजमा जति सक्दो समय बढी बिताउन सक्छन्, यो टेम्परमेन्ट उनको सबैभन्दा ठुलो स्ट्रेन्थ हो क्या। उनलाई दिनभर रन नबनाऊ, विकेटमा चाहिँ स्टे गर भन्यो भने पनि मजाले त्यो रोलमा पनि खेलिदिन सक्ने खुबी छ। जगतगुरु भन्नुहुन्थ्यो अर्जुनको सर्ट प्रहार गर्ने स्टाइल जुन छ लेजेन्डरी पारस खड्काको झल्को दिने खालको छ भन्नुहुन्थ्यो। डोमेस्टिकमा अर्जुन जस्तो लिफ्ट गर्ने ब्याटर मैले कमै मात्र देखेको छु भन्नुहुन्थ्यो जगतगुरुले। यदि नेपालबाट खेल्नु छ भने अर्जुनले गर्नुपर्ने काम हो हार्डवर्क, पेसेन्स अनि कन्सिस्टेन्सी, यो तीनवटा एलिमेन्ट जुन उनले गरिरहेका छन्। हेर्नुहोस्, मेहनत पनि गरिरहेका छन्, पर्खाइ पनि, धैर्यता पनि देखाइरहेका छन् र कन्सिस्टेन्सीको लेभल हामीले नै देखिसकेका छौँ। सो तपाईँलाई के लाग्छ कि अर्जुन अब नेसनल टिममा चाँडै आउन सक्छन् त? मलाई सम्भव लाग्छ कि हत्केलाले सूर्यलाई कतिन्जेल पो छेक्न सकिन्छ र। ट्यालेन्ट छ अर्जुन कुमालसँग, र जब ट्यालेन्ट छ बस अलिकति नर्चरको कुरा हो, थोरै समयको कुरा हो, उनी 100% आउनेछन् मलाई यस्तो लाग्छ। तपाईँलाई भने कस्तो लाग्यो यो भिडियो, उनको करियर, उनको जर्नी, उनको राइज, उनको के छ अहिलेको सिचुएसन, मैले त्यो डिस्क्राइब गर्ने कोसिस गरेँ। तपाईँको धारणा के छ, सहमत असहमत के छ तपाईँ कमेन्ट बक्समा पनि लेख्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र आगामी दिनमा यस्तै कन्टेन्टहरू म लिएर तपाईँहरूसम्म आउने नै छु। धन्यवाद।